बल्दो घटना भएको कारण एउटाको नाम लिएर आएका छौँ, इनिसाको नाम लिएर आएका छौँ। तर यस्ता घटना प्रत्येक दिन हाम्रो खोला खोलामा भएका छन्, हाम्रो घर घरबाट भएका छन्। अब हामी कसरी सुरक्षित महसुस गर्ने? एउटा 3 वर्षे बालिका आफ्ना बाउबाट बलात्कृत भएकी छ, एउटा नाबालिका आफ्नो दाजुभाइबाट बलात्कृत भएको छ। हामी आफ्नो घरमा कसरी सुरक्षित रहने? एउटा छिमेकबाट आफ्नो घरबाट बाहिर निस्किँदै गर्दाखेरि हामीले पढ्न पाउँदैनौँ। पढ्न जाने क्रममा बाटोमा बलात्कृत भएर हामी खोलामा फालिनुपर्छ, हामी मारिनुपर्छ। हामी कुनै जङ्गल घाँस दाउरा गर्ने क्रममा हाम्री आमाहरू जङ्गलमै बलात्कृत भएर मर्नु परेको अवस्था छ। कुनै हिजोको समयबाट आज हरेक कुराहरूमा परिवर्तन हुँदै हाम्रा महिला मन्त्री भइरहँदा, महिलाले देश हाँकिरहँदा पनि कसरी हाम्रो महिला पछाडि पर्छिन् त? पछाडि परेकै कारण बलात्कार भइन् भन्ने तपाईँहरूले आरोप लगाउनुहुन्छ। मलाई यसको एन्सर दिन सक्नुहुन्छ भने तमाम महिलाहरूलाई म भन्न चाहन्छु, महिलाहरूले छोटो लुगा लाएर बलात्कृत भयो भन्दै गर्दा, महिलाहरूले अनुशासित नभएर बलात्कृत भयो भन्दै गर्दा तपाईँहरूको घर घरमा दिदीहरू हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूको घर घरमा आमाहरू हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूको घर घरमा तपाईँ पछाडि बहिनीहरू हुर्किँदै गरेको छ कि छैन? तपाईँले अब मेरो एउटा प्रश्न तपाईँ पुरुषहरूलाई छ, कति महिलाहरूले महिला एउटा दिदी बहिनी मरिरहने, एउटा दिदी आएर सडकमा कराइरहने, मेरी मरेकी बहिनीको लासको लागि कति सरकारलाई चिच्याइरहने, न्यायको लागि यसरी कसरी न्यायको लागि सडक सडकमा उत्रिरहने, कहिलेसम्म सरकार कहाँ छ, नेताहरू कहाँ छन्, स्थानीय तहहरू कता गए? एउटा छोरीको लागि एउटा बहिनी मरिरहँदा एउटा दिदी मात्रै आएर कहिलेसम्म सडकमा कराइरहने? हामीले पनि खानुपर्ने हुन्छ, हामीले पनि व्यक्तिगत जीवन बाँच्नुपर्ने हुन्छ। यसको जिम्मा कसले लिने? अब एउटा घरको दाजुले जिम्मा लिन सक्दैन आफ्नो छोरीहरूको।
म यहाँ आउँदा
जसको घरमा छोरीहरू छन्, प्रत्येक घर घरमा छोरीहरू हुन्छन्, त्यस्तै गरेर छोराहरू हुन्छन्।
ल हामी दुई तिनजना युवाहरू भएर यहाँनिर अगाडि बसेर बोल्नुपर्छ है।
छोरीलाई संस्कार सिकाइरहँदा त्यही छोरालाई किन संस्कार सिकाउँदैन? प्रत्येक घर घरको परिवारले जहिले जहिले सुकै पनि प्रसन्न महिलामाथि प्रसन्न उठ्ने एउटा 3-4 वर्षको महिलाले कसरी आफूलाई सम्हाल्न सक्छ जब घर घरमा बलात्कार हुन्छ?
उतापट्टि डिरेक्सन बनाउनु पर्ला क्या है। साथीहरू बोल्दै हुनुहुन्छ, यसलाई अन्तिम गर्नु ल। अब अर्को उयो गर्नुपर्छ।
त्यसैले आज एउटाको नाम लिँदै गर्दाखेरि।
यो बोक्नु त उताबाट, उतापट्टिबाट।